तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
कोरोना भाइरस कोभिड-19 का कारण विश्वभर त्रासपूर्णको अवस्थामा अहिले पुरै देश लकडाउनमा रहेको छ। अत्यावश्यक अवस्थामा बाहेक नागरिकहरू घर बाहिर निस्कन पाएका छैनन्। सडकहरू पुरै सुनसान छन् भने अत्यावश्यक खाद्यान्न, दुध, तरकारी लगायतका ढुवानी सेवाहरू मात्र सडकमा फाटफुट्ट देखिने गरेका छन्। सडकहरू पुरै सुनसान छन् भने अत्यावश्यक खाद्यान्न, दुध, तरकारी लगायतका ढुवानी सेवाहरू मात्र सडकमा फाटफुट्ट देखिने गरेका छन्। सरकारले लकडाउन गरेको आज 14 दिन पुगेको छ। यो लकडाउन चैत्र 25 गतेसम्म जारी रहनेछ। तर लकडाउनको मौका पारेर सडक विभागले सडक मर्मत तथा सुधार कार्यको थालनी गरेको छ। भौतिक पूर्वाधार, यातायात एवं सहकारी विकास मन्त्री बसन्त कुमार नेम्वाङको सक्रियता निकै देखिएको छ। काठमाडौँका अधिकांश सडक अहिले उच्च कोटिका बनेका छन्। यातायात मन्त्री आएपछि सडक क्षेत्रको विकासमा कायापलट नै आएको छ। नेम्वाङको इच्छा शक्ति र सक्रियतासँगै मन्त्रालय तथा विभाग लगायत कार्यालयका प्रमुखहरूले इमान्दारी प्रयासले उपत्यकाका सडकको अवस्थामा स्तर उन्नति भएको स्वयं उनी बताउँछन्। यो महामारीको अवस्थामा सरकारले सबैलाई घरमा नै रहन आग्रह गरिरहेको अवस्थामा मन्त्री नेम्वाङले भने विकासलाई नै प्राथमिकता दिएर काम गरिरहेका छन्। हुने बिरुवाको चिल्लो पात भनेझैँ कार्यभार सम्हालेको करिब 9 महिना पनि नहुँदै यतिका विकास हुनु अन्य मन्त्रीको तुलनामा निकै बढी हो। सत्तामा बसेर काम नगर्ने, कुरा मात्र ठूला गर्ने नेता तथा मन्त्रीलाई उनले पाठ नै सिकाएका छन्। थोरै जनशक्तिमा गुणस्तरीय काम गर्न सकिने भएकाले पनि खालीको मौकामा कामदारहरूबीच सामाजिक दूरी कायम राखेर काम गरेको मन्त्रीले बताएका छन्। पछिल्लो समय उपत्यकाका सडकहरूको स्तरमा उल्लेख्य सुधार भएको छ। प्रधानमन्त्रीको सचिव तथा मन्त्रीलाई डाकेर सडकका खाल्टाखुल्टी टार्न निर्देशन दिनु परेको छैन। प्रधानमन्त्रीका विकास विज्ञ इन्जिनियर गजेन्द्र थपलियाको संयोजन, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री बसन्त कुमार नेम्वाङको इच्छा शक्ति र सक्रियतासँगै मन्त्रालय तथा विभाग लगायत कार्यालयका प्रमुखहरूको इमान्दारी प्रयासले उपत्यकाका सडकको अवस्थामा स्तर उन्नति भइरहेको छ। सधैँ भिडभाड र ठेलमठेल हुने उपत्यका अहिले सुनसान प्राय छ। लकडाउनको समय अझै केही दिन बढ्ने देखिन्छ। यही समयमा मर्मत, पिच तथा अन्य बाँकी कामहरू सकाउन पाए कोरोना सङ्क्रमणलाई अवसरको रूपमा पनि हेर्न सकिनेछ। यद्यपि कामदार तथा कर्मचारीको स्वास्थ्यलाई भने ख्याल राख्नै पर्छ। क्वारेन्टिन सहित सामाजिक दूरी कायम राख्दै सीमित जनशक्ति बीच सम्पन्न गर्न सकिने कामहरू यही बीचमा सक्न पाए त्यो उपलब्धिमूलक नै हुनेछ, मन्त्री नेम्वाङको भनाइ छ। यसो त सरकारले महत्त्वपूर्ण विकासका आयोजना समेत सञ्चालन गरिरहेको छ। राष्ट्रिय अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव पार्ने ठूला आयोजना मेलम्ची खानेपानी आयोजना, तामाकोशी जलविद्युत आयोजना लगायतका विकासका कामहरू नियमित सञ्चालनमा छन्। सरकारले लकडाउनमा कोरोनाबाट जोगिने उपाय अवलम्बन गर्दै यस्ता आयोजना सञ्चालन गरिरहेको हो। बाहिरका कामदारहरू आउन नदिने र भित्रका कामदारहरूलाई पनि सुरक्षाका सबै उपाय अपनाएर कामलाई निरन्तरता दिइरहेको छ। अरू आयोजनाहरूले आफ्नै क्षेत्रका कामदारहरू मार्फत काम गराउन सक्छन् भने स्थानीय प्रशासनले त्यसमा सहजीकरण गर्ने सरकारको योजना अन्तर्गत काम भइरहेको छ।